साथीहरू, हाम्रो छोराको न्वारनमा आउनु भएको आमा घर जान लाग्दा हाम्रो छोरीले के गरिन् त यस्तो?
को ठुल्पु? अरे नानी रुन लागि।
भाइलाई गर्ने रे। बाबुलाई। यो त यस्तो गोलो पो हुन्छ त सेल त, लभ बनाउनु भएको त।
यस्तो बोबा लभको सिजन हो नि त यो।
हाई एभ्रिवान, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेँ आजको न्यू डे न्यू भ्लग लिएर, श्याम कुमारी दागी। के छ साथीहरू हजुरहरूको हालखबर? पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। अनि हिजोको भिडियो हजुरहरूले हेर्नु भएको छ भने हजुरहरूले थाहा पाइसक्नु भएको छ, हिजो चाहिँ हाम्रो आमाहरूले सर र मैले हाम्रो बारीमा घुमाएँ। तर आज चाहिँ बिहानै फेरि आमाहरू चाहिँ घर फर्किन लाग्नु भएको छ साथीहरू। यति बस्नुहोस् भन्न पनि मिलेन होइन, उता गाउँ अब घरमा पनि हेर्नु पर्यो। आफूलाई त लाग्छ नि अझै धेरै बस्यो हुनु हाम्रो आमाहरू भन्न लाग्छ, तर पनि आज जान लाग्नुभयो। म फेरि दुखी छु। हिजो चाहिँ बारीमा मजाले हाँसी खुसी घुमाएँ, तर आज जाँदा चाहिँ मन दुखेको छ। अब फेरि छिट्टै भेट हुन्छ हाम्रो होइन, दसैँ तिहार तिज आउँदैछ। अनि साथीहरू हाम्रो फेरि उता माइततिर जाने गाडी चाहिँ बिहानै लाग्छ कि होइन, घोराइबाट चाहिँ 6 बजे हिँडिहाल्छ। अनि यहाँ तल चाहिँ 8:30 बजीतिर त्यस्तै आइपुग्छ। अनि हाम्रो आमाहरू चाहिँ खाना नखाएर हतार हतारमा जान्छु जान्छु भनिराख्नु भएको छ, तर थोरै भए पनि खाना खाएर जानुहोस् न भनेर आमाले भित्र बनाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ अलिअलि तरकारी छ नि त, हाम्रो उता फेरि तरकारी पाइँदैन, अनि यहाँ थोरै थोरै भए पनि तरकारी लगेर जानुहोस् भनेर हामीले यहाँनिर आमाहरूले तरकारी रेडी गर्दैछौँ। जमाई एकछिन नानीलाई पनि हेर्छु। एक किलो बोक्नु जाने। यो त मस्त ग्रिनको भइन्छ।
हो।
काँक्रा मस्तै। यो त हल्लिको फर्को भिडियो।
त्यो बिहारमा बोक्न यतिकै नेपाल सरकार बोक्छ। माउला के जान्छ र? हो, कहिले कहिले हामीलाई?
जिउ गरिदियो।
जिउ गरिदियो। उसले हुन्छ, नानो, भो, हो।
ल, जिउ गरिदियो।
नलुए है।
हाम्रो
दे, मलाई जिउ गरिदियो। दे, ठुलो भयो, नलुए, ज्ञानी भयो, है मान्छे।
के भयो? के भयो? नजाने? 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 ल। को ठुल्पु? अरे नानी रुन लागि। टाटा गरिदियो, टाटा गरिदियो न। टाटा। टाटा गरिदियो न। टाटा, टाटा गर।
टाटा भन्ने बोइलाई।
टाटा गर न। बम्बई अब।
फोन गर्छौँ बाहिर जानलाई।
हुन्छ नि आमा, राम्रोसँग जानु होला। ए, हुन्छ।
हिँडिहाल्छु।
ल।
टाटा भन्ने निस् नि। हो, त्यही बाटो उता जानुहोस्।
अरे, आन्टी यहीँ छ भने होला। जा, आन्टी हुन्छ। जानिस्? जान्न रे, चोर चाहिँ।
आज त पुरै लट्टुको भएर रहेछ साथीहरू। अस्ति त यस्तो चाम्रो बनाउनु भएको थियो, यस्तो चाम्रो बनाउनु भएको थियो, पुरै नानीले चपाउनै नसकेर, नानी त के म आफै पनि चपाउन सकेको थिएन।
हेर।
के हो त यस्तो गोलो पो हुन्छ त सेल त, लभ बनाउनु भएको त।
यस्तो बोबाल लभको सिजन हो नि त यो। यस्तो बोबाल बनाउँछु हेर। यो चाहिँ मैले सेल खानेकुरा त मैले जस्तो पनि बनाइहाल्छु कि, जे पनि बनाइहाल्छु। अब हेर्नु सेल, अब हेर्नु साथीहरू, यस्तो मजाले फन्काउने हो। अब हेर यहाँ कस्तो मैले बनाएको पानको पात मात्रै बन्छ के हो साथी हो। यस्तो यो चाहिँ सेम बनाएको छ र पानको पात। हेर खाने हो।
मुखले। साथीहरू मैले चाहिँ यो सेल खान मिल्छ कि मिल्दैन सबैजनाले कमेन्ट गरिदिनुहोस् न। खान मन त लाग्छ तर बाबुलाई असर गर्ने हो कि होइन, पखाला लाग्ने हो कि जस्तो लाग्छ, के हो सबैजनाले कमेन्ट गरिदिनुहोस् त साथीहरू। हाम्रो छोरा चाहिँ यता मस्त सुतेको छ।
अनि यहाँ चाहिँ लमर्के र झुमर्के हामी झुन्डा छौँ।
यो चाहिँ बच्चाको कपडा है त, पानी परिरह नि त बाहिर होइन।
किनभने बाहिर पानी पर्छ, त्यही भएर भित्र यस्तो छ टक्कै। अनि यसमा चाहिँ मैले हजुर आइज नानी, मैले यहाँ के बनाएको छु आइज।
हाई
हाई हाई
हाई हाई। नानी चाहिँ बुवासित मस्त बिहानै उठेर बुवाले बोक्नु भयो अनि फेरि
यस्तो बवाल बनाउँछु मैले।
त्यो पाखडासम्म बाबुलाई ओछ्यान लगाइदिउँ न
कहाँ
यहाँ टिके
एकछिन
सुटाएर म चल्ला निकाल्न जानु छ गाइस। अस्ति नै निकालेको चल्ला चाहिँ पुरा पुरा खोरमा छ, निकाल्ने हो। त्यसलाई चाहिँ खाना पानी दिनु पर्यो नि त।
तिमी उठ्दैनौ।
अब त बर्खा लाग्यो साथीहरू, हेर्नु त कुहिरो टक्क कुहिरो लागिरहेको छ। अनि मैले चाहिँ चल्ला यहाँ राखेको छु कि अस्ति निकालेको हो बच्चा चाहिँ मैले यहाँ राखेको छु। अब बिहानै निकाल्छु, के गर्दैछु नि त यहाँनिर छ। यस्तो राम्रो। मैले साथीहरू अन्डाबाट निकालेको थिएँ नि त एउटा कुखुरा, यो चल्ला, त्यो पनि बाँचेको छ है। हाम्रो चाहिँ मरिन मरिन बाँचिसकेको छ। आऊ जाऊ, आऊ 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 आऊ। दुईवटा चारवटा छवटा आठवटा 10वटा 12वटा नै रहेछ।
म्याउ म्याउ बिरालो मुसा मार्न खाऊ आइज नि बिरालो मुसा मार्न जाऊ। हेर त्यो पारी म्याउ म्याउ बिरालो मुसा मार्न के
मायालाई मामुलाई माया गर्ला त छैन। अर्को अर्को अर्कोचोटि गर न।
मलाई अब मलाई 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 दे मलाई मलाई माया
अरे बाबालाई गर्ने रे, भाइलाई गर्ने रे।
ओ यहाँ
बाबुलाई पनि, बाबालाई रे छोरी।
अब मलाई मलाई अब तिमीलाई खै मायालाई के देऊला बैना फुल देऊ कि फुलबुट्टे रुमाल। नानी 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 हेर्यो हाँ के के नानी के हाँ हेर्नु पारी मायालाई के देऊला बैना फुल देऊ कि फुलबुट्टे रुमाल।
सेलमा चिनी पनि राख्नु भएको छ, तर पनि हेर्नु न मह खाँदै हुन्छ। किन महसँग मिठो हुन्छ?
चिनी भनेको नुन मिसाइएछ के
चिनी भनेको नुन मिसाइएछ के।
भनेर भन्न नमिल्ने होइन, चिनी कम भयो रहेछ होइन, त्यही भएर म भेटिसकेपछि यसो खाँदा चाहिँ राम्रो। चिटिएर माखा पनि हेर त कति आएको नि।
मह देख्नै हुन्न नि झिङ्गालाई फेरि
अब म यो सक्दैन।
राखिदिउँ नि त आमाहरूलाई।
बाबा रे आइज रे।
आइज बाहिर। नखाने अब। पेट दुख्छ। के दुख्छ? पेट दुख्छ।
बाबा।
कति कालो थाल भन्नु होला होइन?
यसको डिजाइनै यस्तो हो फेरि।
यसको डिजाइनै त्यही हो। यो चाहिँ ढोक्ने हो के?
यसको डिजाइनै त्यस्तो साथीहरू, थाल कति कालो नभन्नु ल। यो चाहिँ तरकारी ढोक्ने थाल हो। हजुरहरूको पनि एक एकवटा पक्कै छ घरमा।
कराई ढोक्ने थाल हो यो।
साथीहरू, यो बच्चा पाइसकेपछि आफूले मन लाग्दो खानेकुरा चाहिँ खान नपाउने कि 3देखि 4 महिना 5 महिनासम्म होइन। हजुरहरूले चाहिँ के कति बारी राख्नु भएको छ मामुहरू? म त सबै कुरा बारेको छु, किनभने बच्चालाई असर नपरोस् भनेर होइन।